जे जस्तै भए पनि दिनको सुरुवात बिहान उठेबाट हुन्छ भने हाम्रो कलेजको सुरुवात नभइकन मध्यान्तरमा चाहिँ सुतेबाटै हुने गर्दछ। यस्तै यस्तै कुरा लिएर आज आइसकेको छु हाम्रो लास्ट टाइम इन्जिनियरिङको डे 43 को क्लासमा। नर्मल तरिकाले क्लास सुरु हुँदाखेरि साथी यस्तो गम्भीर सोचाइमा छ।
भाइ, मारो मुझे, मारो मारो मुझे, मारो मारो।
यी भविष्यका कर्णधारहरू एकदम ध्यान दिएर पढिरहेका छन्, यताउता केही ध्यान नदिकन। यो यसरी प्रेजेन्टेसनमा चाहिँ हामी पढिरहेको छौँ अहिलेसम्म एकदम नर्मल तरिकाले। अनि एकछिनमा यी टुरिस्टहरू आइसकेका छन् आफ्नो अनुहार छोप्दै छोप्दै। अब हल्का सुते जस्तो गरौँ न क्लासमा। राति त एकदम वर्ल्ड कप चलिरहेको छ अहिले। अनि भन्नुपर्दाखेरि हाम्रो प्राविधिक मित्र यहाँ वाइफाई मर्मत गर्दैछ। जे भए पनि आज नर्मल छ। अनि एकछिन यसो बस्यौँ ओऱ्यौँ, यता यो कम्प्युटर चलाउने ओर्ने, यता कोही पर्दामा लेख्ने, यस्तै तरिकाले चाहिँ क्लास आजको जाँदैछ भन्नुपर्छ। अब एकछिनमा बोर भयो अनि यसो कम्प्युटर खोल्न थालिसकेको छौँ हामी। क्लास लगभग अन्तिमतिर पुगेको।
अच्छा।
लास्टमा चाहिँ अब सर एटेन्डेन्स गर्न थाल्नुभयो। अनि साथीहरू सुरुमै उभिएर आफ्नो नाम टिपाउन एकदम आतुर छन्। त्यसपछि चाहिँ एकछिन यसो यो प्रोजेक्टहरू के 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 गर्न थाल्यौँ होइन। यी सबैजना एकदम व्यस्त हो कम्प्युटर चलाउन भने यता यताबाट बन्दर होइन। यो क्लास कति धेरै फोहोर हो, यस्तो धेरै फोहोर क्लास त सायद नेपालभरि नै छैन होला। खासमा यो के गरेको मलाई पनि थाहा भएन। सायद फोहोर बनाउने बुढाबुढी यिनै पो हुन् कि। अनि यो सधैँ अनुहार छोपेर हिँड्ने महान व्यक्तिहरू आज लुक्की छिपी फेस राख्दै छन्ने हो। यस्तै यस्तै कन्टेन्टले चाहिँ आजको दिन सकिसकेको छ। हस्, धन्यवाद।